हुन्छ। मलाई थाहा छ अमरेशजीले जित्नुहुन्छ, तर यदि अमरेशजी नभएको भए पनि त्यो ठाउँमा एउटा मधेसको मान्छेले जित्यो, मधेसले जित्यो। तर कोही काठमाडौँबाट यहाँ आएर मधेसको बेटा हुँ भनेर अहिले नै एउटा ठाउँ लिने जुन प्रयास भएको छ, यसपटक ठाउँको ठाउँ रोक्ने जिम्मा तपाईँको। म धेरै कुरा गर्दिनँ, मलाई धेरै कुरा केही पनि गर्नु छैन। यो अब मधेस, देश, मधेस, हिमाल, पहाड, यो सटर अब सदाका लागि बन्द गर्ने हो।
सर्लाही पुगेर रबि लामिछानेले एकदमै राम्रो जवाब फर्काएछ गगन थापाको। यो जवाब आजको यो चुनावको होइन साथीहरू, यो जवाब कतिखेरको हो? त्यतिखेर उपचुनाव भइराखेको थिए तनहुँमा 2080 को यो कुरो। त्यतिखेर गगन थापाले त त्यहाँ तनहुँमा गएर के भनेको थिए भने तनहुँको जनताले टुरिस्ट उम्मेदवारलाई सखाप पार्छ भनेर। हो, त्यही जवाब आज रबि लामिछानेले फर्काएछ। यो होइन, अब यसमा चाहिँ अब गगन थापाको समर्थकहरू अथवा गगनै थापा भन्नुहोस्, दफा उपदफाका कानुनको राम्ररी पढ्नु हुन्छ होला र त्यो पढेर हामीलाई पनि सुनाउनु हुन्छ होला। तर त्यहाँ मैले जान खोजेको होइन, मैले भन्न खोजेको के हो, त्यतिखेर चाहिँ तनहुँमा रासोपाको उम्मेदवार टुरिस्ट उम्मेदवार थिए भने अहिले तपाईँ के मधेसको बेटा नै भएर त्यहाँ जानुभएको छ? हो, यही हो साथीहरू, 2080 को उत्तर आज गगन थापाले मजाले पाएछ। हो, होइन भने त्यतिकै पनि त्यतिखेर तपाईँले यस्तो चाहिँ भन्न नहुने थियो कि नेपालमा त तपाईँले पनि एकदमै कानुन मजाले बुझ्नु भएको छ र दफा उपदफा त हामीभन्दा धेरै तपाईँहरूलाई थाहा हुन्छ। अनि त्यतिखेर नै भन्नुहुन्थ्यो कि पार्टी पार्टीको अब पक्ष विपक्ष त भइ नै हाल्छ, तर यस्तो चाहिँ एकैपल्ट टुरिस्ट उम्मेदवार, भिजिट उम्मेदवार त्यतिखेर तपाईँले नभनिदिएको भए तपाईँलाई पनि आज मधेसले एकदमै स्वागत गरेको हुन्थ्यो। खैर त्यो पनि ठिकै छ, अब जित हार आफ्नो ठाउँमा छँदैछ। तपाईँलाई पनि जितको मुबारक, तपाईँले पनि जित्नुहोला। अमरेश कुमारलाई पनि जितको मुबारक, अमरेश कुमारले पनि जित्नुपर्छ र जित्नुहुन्छ होला। सबैजनालाई जितको मुबारक। म पहिला पनि भन्ने थियो सबैजनालाई, कोही पनि नहारोस्, सबैजना जितोस्। तर राजनीतिमा चाहिँ कतिखेर कुन चाहिँ गाडी कहाँ फस्छ भने थाहा हुँदैन। त्यही भएर राजनीति गर्नुहुन्छ भने राजनीति अलिकति चाहिँ आफ्नो कन्ट्रोभर्सीमा पनि गर्नुहोला, किनभने यस्तै फेरि तपाईँलाई फेरि अर्को पटक चाहिँ नौबत नआइदियोस् र यस्तो चाहिँ तपाईँलाई जवाब सवाबको सामना नगर्न परोस्। हाम्रो तर्फबाट त यही छ। अब जे होस्, बोल्नु त भयो, बोलेको जवाब पनि तपाईँले मजाले राम्ररीसँग पाइसक्नु पनि भएको छ। हस् त, सबैजनाको एकदमै शुभकामना छ, सबैजना जित्नुहोला र आइन्दा यस्तो चाहिँ अब नबोलिदिनु होला। यो टुरिस्ट हो, यो भिजिट हो, यो के हो, एबिसिडी धेरै धेरै प्रकारको कुरो चाहिँ नगर्नु होला। हामी सबै नेपाली हो, हामी सबैले सबै ठाउँबाट सबै क्षेत्रबाट गएर चुनाव लड्न सकिन्छ र हार जित त आफ्नो ठाउँमा छँदैछ। जनताले पत्यायो भने जित्न सक्छौ, जनताले पत्याएन भने हार्ने, अरू केही छैन। हस् त साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो धारणा कमेन्ट गर्नुहोला र भिडियो राम्रो राम्रो लागेकोमा भिडियोलाई पनि लाइक गरिदिनु होला। च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।